नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले चिडिएका माधव कुमार नेपाल काङ्ग्रेस सभापति देउवालाई भेट्न पुगे बुढानीलकण्ठ। गठबन्धनमा असन्तुष्ट माधव नेपालसँग देउवाको अर्थपूर्ण रूपमा भेटवार्ता। इलाम क्षेत्र नम्बर 2 को निर्वाचन अब 9 दिन मात्रै बाँकी, कसले मार्ला बाजी? एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, सुहाङले हारे इलामले हार्नेछ, इलाम हारे घाटा लाग्नेछ। नेपाली काङ्ग्रेसको निष्कर्ष, नयाँ सरकार गठनमा प्रदेश प्रमुखहरूले संविधानको बरखिलाफ काम गरिरहेका छन्, यो हामीलाई मान्य छैन। सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन काङ्ग्रेस तयार। अन्तत सकियो कम्युनिस्टहरू एक हुने र माधव कुमार नेपाल र ओलीले मिल्ने सङ्केत। माधव कुमार नेपाल गए काङ्ग्रेसको टाङमुनि छिर्न। सुदूरपश्चिमको मुख्यमन्त्रीमा काङ्ग्रेसले एकीकृत समाजवादीलाई सोडारीलाई सहयोग गर्ने भएपछि माधव कुमार नेपालको मन मोडियो। यी तीन शीर्ष नेताहरूले घुमाए देशको हालत चक्रमा। नेकपा एकीकृत समाजवादीको बार्गेनिङ राजनीतिमा लिप्त जनता जता पायो उतै ठिक्क। पश्चिममा उद्योग प्रवर्धनमा सरकार प्रतिबद्ध भएको मन्त्री भण्डारीको दावी। इलाम क्षेत्र नम्बर 2 पुगेर केपी शर्मा ओलीले भने, सुहाङले चुनाव हारे इलामलाई घाटा हुनेछ, सुहाङलाई जिताउनुहोस्, विकासको जिम्मा म लिन्छु। एकीकृत समाजवादीभित्र विद्रोह गर्दै झलनाथ खनाल एमालेमा प्रवेश गर्ने तयारी। र रविलाई बचाउन हर सम्भव कोसिस गर्दै केपी ओली र प्रचण्ड, कति दिन टिक्ला प्रचण्ड र ओलीको यो रणनीति? आखिर दोषी भए जेल जान सक्नेछन् रवि लामिछाने। यस्ता छन् भित्री रणनीति। अब हेर्नुहोस् पूरा समाचार। र गृहमन्त्री रवि लामिछाने अब अन्तिम धर्म सङ्कटमा राजीनामा दिने तयारी। गृहमन्त्रीको बचाउमा नेकपा एमाले नेताको टिप्पणी, मुद्दा हालेकै भरमा पद छाड्ने हो भने कोही पनि सांसद रहँदैनन्। सत्ता जोगाउने नाममा प्रचण्डले ओलीको समर्थनमा रविलाई उन्मुक्ति दिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सुदूरपश्चिममा सरकार गठनका विषयमा सत्ता गठबन्धनमा खटपट भइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिएर सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको छ। यसअघि नेकपा एस र नेपाली काङ्ग्रेसको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। गठबन्धनमा मुख्यमन्त्री पाउने गरी नेकपा एसले समर्थन फिर्ता लिए पनि नेपाली काङ्ग्रेसले फेरि नेकपा एसका संसदीय दलका नेता दीर्घ सोडारीलाई नै मुख्यमन्त्री बनाउने प्रस्ताव गरेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो बुधबार बेलुका नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेर सुदूरपश्चिमबाट नयाँ सहकार्यको सुरुवात गर्न प्रस्ताव गरेका हुन्। देउवा र नेपालबीच गल्फुटार स्थित काङ्ग्रेस केन्द्रीय सदस्य नारायण खड्काको निवासमा बुधबार साँझ 6 बजेदेखि करिब 1 घण्टा संवाद भएको थियो। भेटमा सुदूरपश्चिम सरकार गठनदेखि कोशी र अन्य प्रदेश तथा केन्द्रीय राजनीतिका विषयमा पनि छलफल भएको बताइएको छ। माधव कुमार नेपालसँग छलफलपछि सभापति देउवाले बिहिबार बिहानदेखि पार्टीका नेताहरूसँग छलफल गरिरहेका छन्। देउवाले अहिले बिहान बुढानीलकण्ठ स्थित आफ्नै निवासमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग समेत परामर्श गरेका छन्। सभापति देउवाले प्रदेश सरकारहरूका विषयमा कानुनविदसँग छलफल समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशमा वैकल्पिक गठबन्धनबाट सरकार बनाउने प्रयास भएको एक नेताले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरिरहेका 12 जना पक्राउ परेका छन्। रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश ल्याउन माग गर्दै आफन्तहरूले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरिरहँदा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किर्तु भण्डारी, राजकुमार मगर, सिरानी घरती, सुबिना मगर, चिनीमाया तामाङ, मैया साइली, किसान थापा, सञ्जय श्रेष्ठ, टेक बटाला, अपिल घिसिङ, बुद्धिमाया ब्राह्मण र विज्ञान ब्राह्मण रहेको बताइएको छ। रुसी सेनामा कार्यरत रहेका नेपालीहरू धमाधम मारिन थालेपछि आफन्तहरूले काठमाडौँ केन्द्रित प्रदर्शन थालेका हुन्।
दर्शक महानुभाव, त्यसगरी सहकारी ठगीको अनुसन्धान सकेर अदालतमा पेश अभियोग पत्रमा नाम उल्लेख भएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने फेरि विवादमा मुछिन पुगेका छन्। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम हिनाबिनाबारे अनुसन्धानपछि सोमबार दायर मुद्दाको अभियोग पत्रमा ऋणीका रूपमा लामिछानेको नाम समावेश छ। उनले प्रक्रिया पूरा नगरी 2 करोड रुपियाँ ऋण लिएको उल्लेख भएपछि लामिछानेलाई साथ दिँदै आएको सत्ता साझेदार नेकपा एमाले पनि यो प्रकरणमा बोली फेरेको संकेत दिएको छ। रवि लामिछानेको बचाउमा उजुरी परेकै भरमा मन्त्रीबाट राजीनामा दिने हो भने संसद नै खाली हुने टिप्पणी गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर सहकारी केही व्यक्तिका लागि ठगी खाने ठाउँ बनेको समेत टिप्पणी गरेका छन्। उनको बोली दोहोऱ्याउँदै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तुलाले पनि राजनीतिक आवरणमा उनीमाथि उठेका प्रश्न ढाकछोप गर्न नहुने बताएका छन्। लगत्तै लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नाममा फेक धितो ऋण खाता खडा गरेर ऋण प्रवाह भएको देखिएको जिकिर गरेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता ऋण माग गरेको फारम, केवाइसी फारम लगायत 3 पुस्ते विवरण छैन। लामिछानेले भनेका छन्, ल्याप्चे हस्तान्तरण समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। गृहमन्त्री लामिछानेले आफू सहकारीको अनियमिततामा नमुछिएको जिकिर गर्दै प्रश्न गरेका छन्। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा शेयरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ, उनले प्रश्न गर्दै भने। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौर पनि 200 भन्दा बढी ऋणी भएकाले सबैलाई छानबिनमा ल्याउन सम्भव नहुने तर्क गर्छन्। फेरि अहिलेको कानुन र अनुसन्धानको पद्धतिले सहकारीका ऋणीलाई प्रतिवादी बनाएको अवस्थामा छैन। उनले भने, कति फर्जी ऋणी तयार पारिएका छन्, कति साँच्चैकै ऋणी छन्, आवश्यकता अनुसार बुझ्नुपर्ने अवस्था बोलाउने पनि गरिन्छ, तर यसमा आवश्यकता देखिएन। गृहमन्त्री लामिछानेको हकमा त्यसरी बोलाउनु पर्ने अवस्था नदेखिएको उनले दावी गरेका छन्। सरकारी वकिल र अरू विज्ञसँग समेत छलफल गरेर प्रहरीले रायसहितको प्रतिवेदन तयार पारेको हो। त्यसैले सञ्चालक समितिमा पदाधिकारी रहेका 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको छ। तर फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले भने रवि लामिछाने अनुसन्धानमा दायरामा पर्ने स्थिति नै नरहेको प्रहरीको भनाइ मान्न तयार छैनन्। खरेलको भनाइमा रविको नाम ऋण लिएको रकम ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको छ। अब रवि लामिछानेको भविष्यमाथि निकै ठुलो चुनौती समेत थपिएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीमा पटक पटक नाम मुछिए पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कुनै प्रष्ट आधार प्रमाण बिनै आरोप लगाइएको भन्दै बचाउमा उत्रिँदै आएका सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई उनको प्रतिरक्षामा उत्रिन सकस पर्ने देखिएको छ। लामिछाने विरुद्ध सर्वसाधारण नागरिकको रकम हिनामिना प्रकरणमा यसअघि पनि प्रष्ट आधारसहित उजुरी परेको थियो। चेक सेयर लगायत सहितका प्रमाण पनि मिडिया मार्फत पटक पटक सार्वजनिक भएका छन्। तर पनि उनी लामिछानेलाई स्वार्थ बाँझिने गृह मन्त्रालयको बागडोर सम्हाल्न दिइयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको भन्दै पटक पटक सहकारी प्रकरणको छानबिनको लागि संसदीय छानबिन समिति गठनको माग गरिरह्यो। तर लामिछाने आफैले भन्दा पनि सरकारमा रहेका एमाले र माओवादीका नेता उनको बचाउमा उत्रिरहे। तर सर्वसाधारणको उजुरीपछि गृह मन्त्रालय अन्तर्गतकै प्रहरी प्रशासनले रवि लामिछानेले प्रक्रिया नै नपुर्याई गैरकानुनी रूपमा बुटोल स्थित सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको प्रतिवेदन सरकारी वकिललाई बुझाएको पाइएको छ। सरकारी वकिलले कार्यालयले रूपन्देही स्थित जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा लामिछानेले प्रक्रिया नै पूरा नगरी सुप्रिम सहकारीबाट गोर्खा मिडियाको नाममा 2 करोड लिएको विषय उल्लेख छ। एकपछि अर्को गर्दै पार्टी सभापतिमा समेत रहेका लामिछाने सहकारी ठगी सम्बन्धी विवादमा फसेपछि सो पार्टीभित्रै उकुस मुकुसको अवस्था सिर्जना भएको छ। रासोपाका एक नेताले सभापति विवादमा तानिँदा पार्टीमाथि नै विश्वासको सङ्कटको जोखिम बढेको बताए। ती नेताले भने अहिले केही बोल्न सकिने अवस्था छैन, तर पार्टीमाथिको जनभरोसामा जोखिम बढ्दै जाने देखिन्छ। पार्टीका नेताहरू रविको विषयमा जसरी प्रश्न उठेको छ त्यसबारे उनीहरू नबोली उखुस मुखुसको अवस्थामा छन्। सुप्रिम बचत तथा ऋण सहकारीमा भएको ठगी प्रकरणमा पक्राउ परेका 3 जनाको बयान सकिएको छ। पक्राउ परेका सहकारीका अध्यक्ष ओम गुरुङ, सहकारीका पूर्व सचिव दिपेश पुन र सहकारीको भैरवा व्यवस्थापक दुर्गा चापागाईको बयान सकिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। उपप्रधान एवं गृहमन्त्री लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक जेबी राई जितेन्द्र बाबु राईले गरेका बदमासी ठेक्का लिन नसक्ने भन्दै आक्रोश पोखेका छन्। राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी आफू नभएको स्पष्ट पार्दै उनले सहकारी प्रकरणमा आफू निर्दोष भएको सामाजिक सञ्जाल मार्फत प्रश्न पारेका हुन्। मध्य प्रदेशमा प्रतिपक्षी दलहरूले प्रदेश सभाको बैठक बहिष्कार गर्नका लागि बीच मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिएका छन्। मुख्यमन्त्री यादवले राखेको प्रस्ताव बहुमतले पारित भएको घोषणा मंगलबार साँझ सभामुख रामचन्द्र मण्डलले जानकारी दिए। यादवले सदनमा उपस्थित 61 जनाकै मत पाएका हुन्। त्यसैगरी उता भने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्यपुस्तक पुर्याइसकेको छ। 2081 को शैक्षिक सत्रको सुरुवातमै देशभर पाठ्यपुस्तक पुर्याइएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिए।